यहाँ
पक्षको कार्यक्रम हाम्रो सकियो।
ए, होला।
स्वागत छ आफ्नो पक्ष पाउनु।
ल नमस्कार, म दीपक घिमिरे।
ऊ पनि प्रभावित हुन्छ। ऊ त्यहाँ भयो भने हामी यहाँ प्रभावित हुन्छौँ, यो स्वाभाविक हो। तर भारतैले आन्दोलन गराइदियो, सारा यसले गराइरहेको जुन प्रचारबाजी छ, यो प्रचारबाजीले चाहिँ के छ भने मुलुकको हित गर्दैन, यसले नोक्सान पुर्याउँछ। हामी सबै थोक बदलाउँला, तर छिमेकी त बदल्न सक्दैनौँ। त्यो कुरालाई ध्यानमा राख्नुपर्छ। त्यो हाम्रो राष्ट्रिय हितलाई ध्यानमा दिनुपर्छ। त्यो कुरा सेन्टिमेन्टमा आएर जथाभावी गरेर हुँदैन। जहाँसम्म भारतको कुरा गर्ने हो भने 7 सालमा दिल्ली सम्झौता भारतै भएको। तपाईँको चाहिँ माओवादीले हतियार ल्याउने, पैसा ल्याउने, सेल्टर लिने, ट्रेनिङ लिने भारतै हो। कम्युनिस्ट पार्टीको जन्म र गर्भाधान पनि भारतमै भएको, भारतीय नेताहरूबाटै भएको होइन। अयोध्या सिंहको घरमा बसेर 15 सेप्टेम्बर 1949मा अयोध्या कलकत्तामा पार्टी बनाइदिएकै उनीहरूले हो। काङ्ग्रेस पार्टीको जन्म पनि उनीहरूले नै गराएको हो।
खुट्टा टेक्ने भएछ नि क्या?
होइन, होइन, यथार्थ त्यो हो। ग्रिम रियालिटीमा जाउँ न। काङ्ग्रेसले हिट एन्ड रनको जुन पोलिसी ल्याएको थियो नेपालमा, तपाईँको सुवर्ण शमशेरजीहरूले, त्यो पनि सबै उतैबाट आएको हो होइन। भने सबै थोक त इन्डियाबाट पाउने त उहाँहरूले नै पाएको होइन। तर सबैप्रति न्याय गर्छौँ र विगतमा भएका सहमति र समझदारीलाई हामी नयाँ संविधान बन्दाखेरि व्यवस्थित गर्छौँ भनेर गएको भए यो समस्या उत्पन्न हुने थिएन। तर के भने हामीले जित्यौँ, बाँकी सबै हार्यो, विजेता र विजितको रूपमा चाहिँ के भन्दाखेरि प्रस्तुति गर्ने र विगतमा भएका समझदारी, सम्झौता, अन्तिम संविधानका पाएका जनताले अधिकार लगायतका विषयहरूलाई चाहिँ उहाँहरूले उल्टाउने काम गर्नु। उल्टाउँ, यो मुलुक सबैको हो, सबैलाई समान रूपले अधिकार सम्पन्न बनाऊ भन्ने हामीले संविधान सभामा, संवाद समितिमा पटक पटक उठायौँ, पार लागेन, सुन्दै सुनिएन।